बादल पनि लागेको खतरा देखिरहेछ। यता चाहिँ बर्खा लाएर पुरै हरियाली, वातावरण सुन्दर, कस्तो राम्रो देखेछ। यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ तामा हो, फुपूले दिनुभएको। आज चाहिँ नयाँ तरकारी खान पाउने भयो। कता जाने हो? हँ? कता जाने हो? अब चाहिँ हामी घर फर्किँदैछौँ। बाजेको घर चाहिँ अहिले चाहिँ यस्तो भइसक्यो, यति राम्रो बनाइसक्यो पहिला अनि अहिले यो। ए, कहाँ जाने हो? कहाँ जाने? समाजघर पनि अहिले यत्तिको भइसक्यो समाजघर। बादल लाग्यो। बर्खामा त कति राम्रो देख्छ है सिन पनि। यो चाहिँ तिलार हो, हाम्रै गाउँ हो यो। यता चाहिँ घर धेरै छैन।
जाने हो।
हँ? गाडीहरूले गरेर हो। हो, यहाँ तल अस्ति लिची यस्तो धेरै लिची फलेको थियो, यहाँको लिची खायो अस्ति। अहिले चाहिँ सबै सकिएछ अहिले त। यो चाहिँ हाम्रै गाउँको स्कुल हो तिलारको। यहाँ चाहिँ 5 क्लाससम्म छ, माथि चाहिँ 10सम्म। हेलो, बच्चाहरू सबै खेलिरहेछ अहिले त। घाम लाग्यो है। त्यहीँ पानी पर्ला जस्तो भएछ, त्यहीँ घाम लाग्छ। उता पारीको अर्को डाँडा चाहिँ याङ्जाकोटको डाँडा हो।
बाटो चाहिँ यताबाट चाहिँ ठकुरी गाउँ जान्छ। यहाँ चाहिँ यस्तो भिड छ, तल पनि यति भिड छ, अनि माथि पनि यस्तो छ। यहाँ चाहिँ खतरा छ क्या अलि हिँड्न, यहाँ पहिरोहरू आउँछ अनि त्यही भएर हिँड्नलाई अलिक डेन्जर छ यहाँ यो ठाउँ चाहिँ। यहाँ चाहिँ अस्ति नै पहिरो गएको चाहिँ यहीँ हो के हो। यहाँ अझै पनि जाला जस्तो छ, तर यहाँ बाटो पनि त्यस्तो छ, तल यस्तो भिड छ, यस्तो भिड छ यहाँ। तल भिड, माथि पनि भिड, बिचमा। अघि त ढुङ्गा यति धेरै झरे जस्तो लाग्थेन त, यस्तो खतरा छ माथि डेन्जर। यहाँ चाहिँ यस्तो बिग्रेको बाटोहरू सबै, यहाँ राम्रोसँग हिँड्नुपर्छ के। माथिबाट नि भिड, अलिकति मिस्टेक भयो भने तल फेरि भिडतिर। आज चाहिँ ओडामा बत्ती लाइनको प्रब्लम भएर चाहिँ हामी चाहिँ अहिले छिटै फर्कियो। अघि नै चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ अलिकति घाम लाग्छ। बत्ती आएको छैन आज गाउँतिर, हिजोबाट नआएको रे, हिजो बेलुकाबाट ठुलो पानी परेको थियो रे, त्यही भएर। सबै पानी त बाटोबाटै हिँडे हो। कुलोहरू पहिला खनेको कुलोहरू सबै त्यो माथिबाट पहिरो झरेर अनि पानी चाहिँ यसरी बाटोबाटै दौडिरहेछ। बाटो पनि यस्तो भयो, अलिक सानो छ। यहाँ चाहिँ यस्तो भयो, तलपट्टि यसरी छ बाटो, तल दबिएछ के। हामी चाहिँ अहिले काभ्रे डाँडा आइपुग्यो। काभ्रे गाउँ भन्छ यो ठाउँलाई, काभ्रे गाउँ। अनि यो माथितिर छ घरहरू, यता माथितिर यसरी गरेर हिउँगिरी गरेर अहिले चाहिँ यो माथि पनि यस्तो पहिरो गयो, यहाँ बाटोसम्म आइपुग्यो माथिबाट यसरी। पानी त बाटोभरि भएछ। अब बर्खा लागेपछि यस्तै हो गाइस बाटो। हाम्रो गाउँतिर मात्रै होइन होला, सबै गाउँतिर यस्तै हुन्छ होला बर्खामा त। पानीले बगाउने फेरि बनाउने हिउँदोमा।
अलिअलि भने नि जाम पनि गयो। बर्खा टाइममा चाहिँ यस्तो हुन्छ यो बाटो खोला झर्ना। पोखराबाट हाम्रो गाउँमा आउनको लागि चाहिँ 20-25 मिनट मात्र लाग्छ। जम्मा कति किलोमिटर छ अरे बुढो? 15 12 किलोमिटर मात्र छ है पोखराबाट हाम्रो गाउँ आउनलाई।
12।
पिचै पिच हो हाम्रो गाउँसम्म आउनको लागि। अनि त्यहाँबाट माथि चाहिँ बनाउँदैछ, सिक्लेसम्म पुग्छ यो बाटो, बनाउँदैछ माथितिर जाने। बाटो चाहिँ थाम लाउँछ, यहाँ छ बोर्ड, थामतिर जाने बाटो हो चाहिँ। यता चाहिँ माथि हाम्रो दिदीहरूको गाउँ यो त हो के, माथि थाम गाउँ भन्ने यता माथि हो। यो चाहिँ झारबेसी खोला हो। पहिला पहिला यता चाहिँ पुलहरू थिएन, मान्छे गाडीहरू आउने थिएन। हामी चाहिँ बजार आउने बेलामा खोला तरेर जानु पर्थ्यो। तल गाउँ खोलातिर जाँदाखेरि, गाउँबाट आउँदा सामानहरू लिन जाँदाखेरि यो खोला तरेर जानु पर्थ्यो क्या। यो एकदम ठुलो खोला हुन्छ यो। आजकल चाहिँ यहाँ चाहिँ यस्तो बाटो भएर चाहिँ यो खोला सफाइ छ यताबाट बाटो, त्यही भएर यो पुल चाहिँ तर्न परेन, माथिको ठुलो झुलुङ्गे पुल चाहिँ। अनि बजार चाहिँ अहिले यति ठुलो भएको छ। बर्खा बाटो चाहिँ यस्तो छ, बिच बिचमा पानी जमेर राम्रोसँग हिँड्नुपर्छ यहाँ। तल खोला छ नत्र भने अस्ति भाइरल भएको एउटा बाइक उडेर ऊ तल खोलातिर खसेको थियो नि, यही ठाउँ हो के, बेसरी भाइरल भएको थियो नि त्यो केटाहरूको। अनि यता पनि यो पाइप, ठुलो पाइप चाहिँ यो लेखनाथ होइन, लेखनाथ खाने पानीको पाइप हो यो। तल लेखनाथतिर चाहिँ हाम्रो गाउँबाट, हाम्रो गाउँभन्दा माथिबाट चाहिँ यो पानी लान्छ के, हाम्रो गाउँतिरको पानी खान्छ लेखनाथतिरको मान्छेहरूले। त्यही भएर अब ठुलो पाइप हालेर लाने के। अनि अहिले चाहिँ गाडीको बाटो, गाडी हिँड्ने चाहिँ यो पुल हो के, नयाँ पुल। यो चाहिँ विजयपुर खोला, विजयपुरको पुल हो यो। यहाँ पनि छ है यो रेस्टुरेन्ट। तपाईँहरू शान्त र एकदम शान्त भएको वातावरणमा आएर खाजा खान चाहनुहुन्छ भने यहाँ छ रेस्टुरेन्ट खोलाको आडामा, माझी खोला भन्ने। ए माझी खोला रेस्टुरेन्ट हो कि हो, माझी कुना हो कि के हो थियो नाम त यही थिएन। बाटो चाहिँ यस्तो ध्वस्त छ, चाहिँ यस्तो छ के, अलि बाटो पनि सानो छ, यस्तो खाल्टाङ खुल्टिङ भएर यी पानी जमेछ। यो बाटो बन्ने कहिले हो? छिटो छिटो बनाइदिए हिँड्नलाई सहज हुन्थ्यो होइन। यता चाहिँ तल चाहिँ यो ठाउँ तलको चाहिँ हेरियोहरू गाउँ सुनपनेली हो है, सुनपनेली। यता मेला लाग्छ कहिले रे, असारमा हो कि चैते दसैँमा हो क्या हो? चैते दसैँ मेला हो कि असार मेला हो लाग्छ। यता तल चाहिँ मेला लाग्छ यता। अनि त्यो बिचमा चाहिँ खोला छ, अघिको खोला चाहिँ बिच बिचबाट गएको छ। यो चाहिँ कसरी भन्दा यता बिचमा खोलाभन्दा यता, कसरी भन्दा पछाडि। अब चाहिँ हामी अहिले चाहिँ कसेरीमा आइपुग्यो। महानगरपालिका पोखरा कसेरी भन्ने ठाउँ हो यो। यहाँ चाहिँ बस स्टेसन छ। अनि यो बस स्टेसन चाहिँ, अनि यहाँको बस चाहिँ के भन्छ उहाँ माथि महेन्द्र पुल उता लेक साइडतिर कता कता जाने बसहरू थुप्रै पाउँछ यहाँ। कहिले कहिले यो बाटो पनि हिँडिन्छ यो बाटो। यो चाहिँ अहिले चाहिँ हामी पिजेपुर खोलामा आइपुग्यो। यहाँ चाहिँ यो पिजेपुर पुल हो। यता अघि नैको खोला देखाएको यो खोला चाहिँ यता आइपुग्यो हो कि यो यता। हामी चाहिँ अहिले पाटन बेसी आइपुग्यो। यो चाहिँ हाम्रो माइत घर हो यो। अब म घर जान्छु, अनि घर गएपछि मात्रै भिडियो एडिट गर्छु है। अहिले चाहिँ हामी घर आइपुग्यौँ। ओ यो त चाबी हालेको छ त, चाबी खोल्न त कता गयो होला यो दाउरी दाउरी दाउरी। ल हामी चाहिँ अहिले घर आइपुग्यौँ, गाउँघर भन्दै आजलाई यो भिडियो यही अन्त्य गर्न चाहन्छु। मेरो भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye.